शिर अलिक माथि।
यो पहिलो हाम्रो के अरे नाति भएको हुनुपर्छ, होइन? गोर्खा क्याप्टेन नै भन्नु। ल,
छाडिने हो, पछाडि नै हो, पछाडि नै हो। शेर्पा त
अनि शुभ दिन, शुभ यात्रा हो त।
तर त्यो छ भने नि।
यहाँ बस, यहाँ बस न।
त्यो लाइन उठ्दै जान्छ।
हुन्छ, त्यतिकै हुन्छ।
लाइन यता लाउँ।
बस्ने हो भने ठिकै छ।
यो बाँड्नेपट्टि, बाँड्ने त्यहाँ नहाल्नुपर्ने थियो नि।
यहाँ पुगेर यहाँ स्वागत गर्दैछ।
अलिकति छेउमा आउनुहोस् त।
र ज्योति शुभ साङ्सेहाँङ र खुट्टाबारी झापा खुट्टाबारीका बुहारी भित्र्याउनमा सम्पूर्णलाई मैले निमन्त्रणा गरेको छु।
कसरी बस्नु तपाईँ पोज? यसरी घुमाउनु पर्ने।
त्यहाँ निमन्त्रणमा आउनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद र मेरा छोरा अथवा बुहारीले सबैलाई शुभाशीष दिन पुनः अनुरोध गर्दछु।
1 2 3 है।
र यो अलिक लम्बिनुको मुख्य कारण चाहिँ हिजो आफ्नो हाम्रो किराँत धर्म अन्तर्गत हिजो 18 गते शुभ लगन भइसकेर आज विशेष गरेर दाजुभाइ इष्टमित्र सबैले आज प्रीतिभोजको लागि चाहिँ पार्टीको लागि चाहिँ निमन्त्रणा गरेको छु। धेरै धेरैलाई अझ अघि पनि एक दुईजना फिल्मदेखि हाम्रो रूपनारायण जोगीकोहरू लगायत हाम्रो तल अरू आउनुभएको थियो, विशेष कामले उहाँहरू जानुभयो, केही मान्छे आउँदै हुनुहुन्छ, आशा छ धेरै टाढा टाढाबाट आउँदैछौँ भनेर निमन्त्रणा आइराखेकोले धेरै धेरै यहाँ आशावादी छु र सबैलाई धन्यवाद टोक्न चाहन्छु।
यतादेखि हेर्नु ल सभा, सबैले यता हेर्नु ल मलाई।
धन्यवाद।
म चाहिँ बेहुलाको आमा। अब यो शुभ दिन शुभ कार्य सधैँ सधैँ बेहुला बेहुला पनि आशीर्वाद छ र सम्पूर्ण आउने हाम्रो निमन्त्रणलाई पनि धेरै धेरै धन्यवाद छ। अब के नै भन्नु र, धेरै आशीर्वाद छ छोरा बुहारीहरूलाई, सबैले आशीर्वाद दिनुहोला। तपाईँहरू आइदिनु भयो, यसमा पनि एकदम लाखौँ धन्यवाद छ, खुसी छ, एउटा खुसीको सीमा छैन, एकदमै खुसी लाग्यो।
फोन सोन अफ भएर लुगा सुगा कता कहाँ बनेर।
यो ब्याकअप बोक्नु भएन?
फोनको ब्याकअप त बोकेको थिइनँ, त्यो अर्को ड्रोनको थियो, अर्को भाइ पनि आउँदैछ।
यता टिकामी काका, टिका काका यहाँ। हाम्रो टिका काका है।
हस् हुन्छ, ओके, thank you. सेवारो। लकन्दे लकन्दिनीलाई आशीर्वाद दिने बेला भयो, छिट्टै यस्तै होस्। चिया ग्रुप। लाइटले चाहिँ दामी काम दिँदो रहेछ त्यसले है।
तर फोकसमा लास्टै डिस्टर्ब हुन्छ, अगाडिबाट मान्छे हिँडिदिन्छ।
नमस्ते सम्पूर्णलाई। आज म यस फालेलुङ गाउँपालिका वार्ड नम्बर 8 को बिर्जाङपति जबीको नाति र सिकुमहाङ जबेगुको सुपुत्र र श्यामा योङयाङ जबेगुको सुपुत्र साङ्सेहाँङ जबेगुको शुभ विवाहको अवसरमा यहाँनिर टिकटालो कार्यक्रम सुरु भइसकेको छ। म लाइभमा जोडेको छु। सम्पूर्ण इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट लेखिदिनु हुनको लागि हामी यस आयोजक परिवार तथा म लाइभ सञ्चालन गर्ने म टिकाहाङ जबेगुको तर्फबाट सम्पूर्णलाई नमस्कार म टक्र्याउन चाहन्छु। अहिले सिकुमहाङ जबेगु जहाँ दुलहाको बुबा हुनुहुन्छ, उहाँले टिका लाउने आशीर्वाद दिने काम भइसकेको हामी यहाँबाट देख्न सक्छौँ। त्यस्तै गरेर अहिले दुलहा साङ्सेहाँङ जबेगुको मम्मी श्यामा योङयाङ जबेगुले यहाँनिर आशीर्वाद दिने क्रम भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ जहाँ साइडमा हुनुहुन्छ बेहुला पक्षको तर्फबाट सरदार भन्छौँ हामी, सरदार श्री प्रसाद जबेगु उहाँ हुनुहुन्छ। अहिले बेहुलीको अथवा बेहुलीको सासू बेहुलाको आमा श्यामा जबेगुबाट उहाँलाई आशीर्वाद प्रदान गर्ने कार्यक्रम यहाँ चलिरहेको म तपाईँलाई देखाउन चाहन्छु। जहाँ यो शुभ विवाह फालेलुङ 8 को आकाशेमा सञ्चालन भइरहेको छ। यहाँनिर डेकोरेसन अत्यन्तै सुसज्जित छ। यहाँ हामी देख्न सक्छौँ। यहाँनिर समृद्धि डेकोरेसन, समृद्धि इभेन्टको डेकोरेसन रहेको छ भने यहाँनिर क्याटरिङ पनि हामी लगभग बाहिरबाटै हामी यहाँनिर यस शुभ विवाहमा निम्त्याइएको छ। चन्द्र मगर तपाईँ पनि
के छ कच्चा? लाइभ त आएकै
अहिले चाहिँ हाम्रो आदरणीय दाइ टिकाहाङ जबेगुबाट आशीर्वाद प्रदान गर्ने कार्यक्रम भइरहेको छ। यहाँ बेहुला बेहुलीलाई आशीर्वाद दिने क्रम भइरहेको छ। हाम्रो युके आर्मी टिकाहाङ जबेगु उहाँ।
हाम्रो आदरणीय दाई हुनुहुन्छ। यहाँ अहिले हामी देख्न सक्छौँ पूर्व लामा उहाँले पनि आशीर्वाद दिने क्रम यहाँ चलिरहेको छ। पूर्व लामा जीले उहाँहरूलाई खदा लगाएर उहाँहरूलाई सम्मान व्यक्त गरिरहेको हामी देख्न सक्छौँ। त्यस्तै गरेर हाम्रो शेर्पा समाजका सम्पूर्ण हाम्रो शेर्पा उहाँ चाहिँ बेहुलाको मामा हुनुहुन्छ। उहाँले आशीर्वाद प्रदान गर्ने यहाँ हामी देख्न सक्छौँ। आशीर्वाद प्रदान गरिराख्नु भएको छ। बेहुलाको मामा हुनुहुन्छ उहाँ चाहिँ। समाजसेवी वयोवृद्ध फालेरुङ 7 सुर्खेनाङ्गी निवासी हाम्रो आदरणीय तुम्बा मनप्रसाद कुरुम्बाङको हातबाट शुभ आशीर्वाद दिने काम भइरहेको छ यहाँ।
अहिले ढोलनाचहरूले खाना खानको लागि सङ्केत गरिरहेको हामी देख्न सक्छौँ। यहाँ उहाँले सङ्केत गरिराख्नु भएको छ खानाको लागि। यो च्याब्रुङ नाचमा विभिन्न किसिमको साङ्केतिक नाचहरू हुने हुन्छ, यहाँ देख्न सक्छौँ। यो आजको दुलहा फुपू। वाउ, यहाँनिर केकको व्यवस्था रहेको हामी फुपूहरू समक्ष हामी देख्न सक्छौँ। यहाँनिर केक छ, उहाँले केक लिएर आउनुभएको छ, तपाईँलाई देखाउन चाहन्छु। यहाँ जहाँ दुलहाको फुपूहरूले यहाँनिर केक को व्यवस्था गर्नुभएको छ, जहाँ आज हाम्रो दुलहाको बर्थडे पनि हुन सक्छ। तसर्थ फुपूहरूले यहाँनिर केकको व्यवस्था गर्नुभएको छ। सम्पूर्ण फुपूहरू हामी यहाँ देख्न सक्छौँ। जेठी, साइली, काइली, अन्तरी र कान्छी फुपूहरू हुनुहुन्छ यहाँनिर। म क्रमशः उहाँहरूको नाम भन्नेछु। यहाँ फुपूहरूले केक, जहाँ दुलहा र दुलहीको लागि केक ल्याएर यहाँनिर टेबलमा राखिसक्नु भएको छ भने यहाँ फ्रेमिङ अनबक्सिङ हुँदैछ। फ्रेम अनबक्सिङ, अब त्यो फ्रेममा के छ हामी हेर्न चाहन्छौँ, तत्कालै देख्छौँ त्यो अनबक्सिङ फ्रेम भइरहेछ। उता उता हान्छ। वाउ, अमेजिङ, यहाँनिर फ्रेम अनबक्सिङ भइसकेको छ। वाउ, बेहुला र बेहुलीको फ्रेम अनबक्सिङ भइसकेको छ। यहाँनिर गिफ्ट, हाम्रो बेहुला र बेहुलीलाई गिफ्ट आएको छ फुपूहरूको तर्फबाट। अनबक्सिङ भइसकेको छ। यहाँ फ्रेम रहेको छ बेहुला र बेहुलीको। कान्ति जबीको हामी यहाँबाट देख्न सक्छौँ। यहाँनिर बेहुला र बेहुलीलाई केक काटेर यहाँ केक खुवाउने कार्यक्रम चलिरहेको हामी देख्न सक्छौँ। यो आजको इभेन्ट एकदमै महत्त्वपूर्ण छ। मानसी श्रेष्ठ म्याम सिस्टरले पनि हामीलाई हेर्दै हुनुहुन्छ। मानसी सिस्टर, कस्तो यो इभेन्ट र आशीर्वाद प्रदान गर्ने यहाँनिर कार्यक्रम चलिरहेको हामी देख्न सक्छौँ। र यहाँनिर सिलाप साङमाले सुसज्जित खदा अर्पण गरिसक्नु भएको छ।
मलाई त के छ क्या अनि यसो गर्नु फोटो होइन।
दामी छ, राम्रो छ। एकैचोटि पो आउँदो रहेछ त रोलिङमा।
लोकन्दीले पनि आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ।
म त सबैको हेरेँ।
मानसी श्रेष्ठलाई पनि हेर्दै हुनुहुन्छ। सन्तोषको मिसेस
ए बुद्धराज दाइ।
मधु जबेगु भतिजालाई धेरै धेरै धन्यवाद। कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो यो शुभ विवाहको बिहान? कमेन्ट लेख्नु है। कि बाई मोहन जबेगुले पनि हामीलाई हेर्दै हुनुहुन्छ। अहिले हामी यहाँ देख्न सक्छौँ बेहुलाको दुलहाको साइली फुपूबाट आशीर्वाद प्रदान गर्ने कार्यक्रम यहाँ हामी देख्न सक्छौँ। आशीर्वाद प्रदान गरिरहेको हामी देख्न सक्छौँ। अहिलेलाई यहाँ बेहुलीको फुपू साइलीबाट बेहुलाको साथी लोकन्देलाई पनि यहाँनिर शुभ आशीर्वाद दिने कार्यक्रम देख्दैछौँ हामी। त्यस्तै गरेर लोकन्दीलाई पनि यहाँनिर खदा प्रदान गरेर उहाँलाई आशीर्वाद प्रदान गरिसक्नु भएको छ। अबको पालो आएको छ काइली फुपू दीपिका सोसो, उहाँको नाम छ दीपिका सोसो। उहाँले आशीर्वाद प्रदान गर्ने क्रम भइरहेको हामी देख्न सक्छौँ। दुल्हाको फुपू काइली दीपिका सोसो उहाँले आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ।
केक चाहिँ खाइहाल्नु पर्ने, केक चाहिँ खाइहाल्नु।
हजुर, केक चाहिँ खाइहाल्नु पर्ने, अब हामीले त पाउने होइन होला, केक चाहिँ पछि
लोकन्दे बस्दा धनी भइहाल्छ।
साह्रै नि। फेरि यहाँ त माल पनि धेरै झर्छ नि त।
हो।
यहाँ अहिले नै हामी देख्न सक्छौँ बेहुलाको अन्तरी फुपू जहाँ हुनुहुन्छ ममता जबेगुबाट यहाँनिर सम्मान गर्ने कार्यक्रम सतबार सार्ने कार्यक्रम भइरहेको छ यहाँ।
अन्तरी होइन, कति बहिनी हो?
शुभ आशीर्वाद अन्तरी देख्न सक्छौँ। अन्तरी फुपूबाट प्रत्येकलाई के भन्छ यसलाई, गम्सा दिएर उहाँको लाई सम्मान गर्दै हुनुहुन्छ। हामी यहाँबाट देख्दैछौँ दुलहाको कान्छी फुपू कान्ति जबीको पनि यहाँ शुभ आशीर्वाद प्रदान गर्नलाई तयारी अवस्थामा हामी देख्न सक्छौँ। यहाँ केक काटेर केक खुवाउने कार्यक्रम भइरहेको छ। कान्ति जबेगु जहाँ उहाँ हुनुहुन्छ कान्छी फुपू, यहाँनिर आशीर्वाद दिने क्रममा फुपाजु जहाँ महिला फुपा हुनुहुन्छ, श्रीप्रसाद थाम्सुहाङ उहाँले पनि आशीर्वाद प्रदान गर्ने क्रम यहाँनिर हामी देखिरहेको छौँ। फुलको गुच्छाले उहाँहरूलाई निम्तेरीहरू प्रशस्तै हामी देख्न सक्छौँ। यहाँ खचाखच निम्तेरीहरू बढ्ने क्रम चलिरहेको छ। यहाँ निकै ठाउँ अलिक साँघुरो साँघुरो भएर निकै खचाखच भइरहेको हामी यहाँ देख्न सक्छौँ। निम्तेरीहरू एकदमै खचाखच रहेको हामी देख्न सक्छौँ। अहिलेको समयमा जति सुन महँगी भए पनि छोरी चेलीको जिउमा सुनै मात्रै देखिन्छ। कति धेरै सुन लाएर आउनुभएको छ यहाँनिर।
निकालेर राखेको थियो क्या।
हामी जहाँ छोरी चेलीहरूलाई देख्दैछौँ सुनै सुनले भरिएर अत्याधिक सुन लाउनु भएको छ। यहाँ चोरी हुन सक्ने मेरो अन्दाजमा जहाँ देखिएको छ यहाँ छोरी चेलीलाई कम्मरदेखि उहाँको आजको धुलैको विशेष माइती घर चाहिँ रहेको छ झापा जिल्लाको बुट्टाबाडी भन्ने ठाउँमा उहाँको माइती घर रहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। यहाँ अहिलेलाई बेहुलाको कान्छा काका र कान्छी काकी यहाँनिर उपस्थित भइसक्नु भएको छ आशीर्वादको लागि। यहाँनिर आशीर्वाद प्रदान गर्ने क्रम यहाँनिर हामी देख्न सक्छौँ। बेहुलाको काका सोनामहाङ जबेगु उहाँले आशीर्वाद प्रदान गर्ने क्रम चलिरहेको म तपाईँलाई देखाउन चाहन्छु। यहाँ विशेष सोनामहाङ जबेगुको जेठो दाईको जेठो सुपुत्र साङ्सेहाङ जबेगुलाई शुभ विवाहको आशीर्वाद प्रदान गरिरहेर बजु जहाँ तालिम बजु भनेर हामी चिन्छौँ, उहाँले आफ्नो नातिलाई आशीर्वाद प्रदान गर्ने क्रम चलिरहेको छ। यहाँ तालिम बजु उहाँ लगभग सबैको बजु हुनुहुन्छ। उहाँ निकै वयोवृद्ध हुनुहुन्छ। यहाँनिर हाम्रो फोटो सेसन चलिरहेको छ, देख्दै हुनुहुन्छ फोटो सेसन। शुभ विवाह तेन्धाम मेखिम साङ्स्याङ प्लस सुभद्रा 2082 मङ्सिर 19। Shivkumar Guragai is watching now. Thank you. सेवारो सेवारो। अनि बेमा आउनुभएको कतिखेर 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 किन आजको अघि नै? ए ल ल अब आउँछ है। टिकाहाङ ल त हाम्रो सुषमा पनि आइसक्नु भएको रहेछ। पालो नपाएर प्याको। ए ल है ल है, यतातिर यतातिर यतातिर।
होइन, जिल्लामा एकदम धेरै मान्छेले चिन्ने हो नि त तपाईँको साथी त हामीलाई थाहा छ नि, हामीभन्दा चल्ने हो होइन। तर बाबाहरूले
यहाँ मान्छे प्याक भइरहेको छ है।
काका खानाले नि अब यहाँदेखि उहाँहरू चाहिँ खाना खानु लानुपर्ने कि,
त्यही र त। के भन्नु छ?
लाइक अनि के
सब्सक्राइब, सेयर। ओके। म त यस्तोमा पो छु त, अलिक व्यस्त व्यस्त। यहाँ दाईहरू आउनु भएको रहेछ नि, चिया पान चलिरहेछ हाम्रो दाई भाउजू सेवारो।
खानेले खाँदैछु,
लाइभबाट छ यहाँ, अहिले लाइभ चलिरहेछ, तपाईँलाई देख्दै हुनुहुन्छ, धेरैले हेर्दैछ।
खाँदैछु।
यतातिर यता भाउजूहरू सुनले भरिएको रहेछ, चोरी लाग्ला नि आज।
हो,
ए भाउजू
चोरी लाग्ला है दुनियाँले, होइन नानी।
ल बिस्तारो है ल। ल है ल है, पालो रहेको छ यहाँनिर नौमती बाजाको। सुफारे कान्छा क्यामेराम्यान खै भन्नुहुन्छ, देख्नुभयो हाम्रो फुङ्सो जबेको क्यामेराम्यान क्यामेरामा रहेको छ र भूपेन पनि छ है। भाइ तपाईँले सोध्दै सोध्दै चाहिँ उहाँलाई देख्नु पर्यो भनेर। ओ सुफारे कान्छा भाइले सोध्दैछ तपाईँलाई।
सम्झना छ, मैले कमेन्ट गरेको देख्दैछु, मैले अघि मैले मेन्सन गरिराख्नु।
लु सेवारो दाइलाई भरै भेट्नुपर्छ, भूपेन भाइलाई भेट्नु आउँछ अरे भरे। सोल्टिनीहरू सेवारो भनिरहेको छ यता। धान नाच्नु आउँछन् अरे। भूपेनको लागि सोल्टिनीहरू दह्रो दह्रो लिएर आउनु पर्यो है कान्छा भाइ। लु दाई तपाईँलाई thank you, Bhupen Yongyang दाईलाई देखाउनु भएकोमा भन्नुहुन्छ हाम्रो सुफारे कान्छा भाइ, तपाईँलाई पनि धन्यवाद। तपाईँहरू पनि आफ्नो व्यस्ततामा रहेर हाम्रो भिडियो हेर्नुहुन्छ, तपाईँहरूलाई म व्यक्तिगत तर्फबाट विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छु र मेरो प्राय भिडियोहरू पनि तपाईँले सेयर गर्नुहुन्छ सुफारी कान्छा भाइलाई, म त्यसको लागि पनि थप म तपाईँलाई धन्यवाद दिन चाहन्छु। श्रीमान केरुङ, सूर्यमान केरुङले पनि हामीलाई हेर्दै हुनुहुन्छ, सूर्यमान केरुङजीलाई विशेष धन्यवाद। कृपया जो जो जसले हेर्दै हुनुहुन्छ कृपया भिडियो सेयर गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यहाँ फुपू टोलीहरू छपक्कै सुनले छोपिएर बस्नु भएको छ। फुपू टोलीहरूले हामी देख्न सक्छौँ यहाँ।
फुपूटोलीहरूले यहाँ हाई भनिराख्नु भएको छ सम्पूर्ण दर्शकहरूलाई। सबै फुपूटोलीहरू सुनले छपक्कै छोपिएर बस्नुभएको छ। तपाईँहरूलाई चोरी लाग्छ है, कति धेरै सुन लाउनु भएको, यहाँ हेर्दै हुनुहुन्छ कति धेरै सुन लगाएको भन्दै हुनुहुन्छ। सरिता लिम्बू सेवारो भन्नुहुन्छ, सेवारो सरिता बहिनी, तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ? यो ठाउँबाट हेर्दैछु भनेर कमेन्ट लेखिदिनु होला र सेयर पनि गरिदिनु होला सरिता बहिनी। प्रेम जबेको लु है रमाइलो रहेछ काका, सोल्टिनीहरू नि देखाम भन्दै हुनुहुन्छ। ल सोल्टिनीहरू टन्नै छ, कति धेरै सोल्टिनीहरू आएको छन्। त्यतै अब बाहिरबाट छान्ने यहाँनिर लाइभमा। ल यता चाहिँ हाम्रो ममता फुपू, तपाईँले चोरी लाग्छ है। हजुर, ए यो लाइभमा ए होइन, अब बोल्नु न, बिहा शुभ कार्य शुभ विवाहमा म लाइभमा जोडिएको छु, कृपया लाइक सेयर गरिदिनु होला भन्नु न। बिस्तारै बिस्तारै लडिन्छ। हेलो हाई, म पनि लाइभ चलाउँदैछु। अब यहाँ शुभ विवाहको लागि लाइभ सम्पूर्ण माझ पुर्याउनको लागि यहाँनिर लाइभमा म जोडिएको छु। सम्पूर्णले हाम्रो दिदीको लाइभलाई लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि लेखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यतातिर चाहिँ हाम्रो छोरीहरू बस्नु भएको छ, छोरी ज्वाइँहरू। जबेगु Roshan is watching we thank you, तपाईँलाई विशेष धन्यवाद। हामीलाई हेर्दै हुनुहुन्छ जस्तोसुकै अवस्थामा रहे पनि तपाईँलाई विशेष धन्यवाद। यता फेरि फोटो सेसन चलिरहेको छ, हामी देख्न सक्छौँ। सुषमा जबेगु, तुमे तुमे तुम्याङ, ओ तुम्याङ तुम्याङ्गे, यहाँ बाजे पापाले हाई गरिदेऊ, पापाले हेर्दैछ, हाई हाई पापा भनिदेऊ। हाई ओके, ल सानो बाबुले हामीलाई हाई गर्दै हुनुहुन्छ। ल ओके, तुम्याङले हाई गर्दै हुनुहुन्छ। ल
म चाहिँ यहाँ आजको जुन टेन्डाम मेखिमका बेहुला साङ्सेहाँङ जबेगुका म काका हुँ। र आजको कार्यक्रम चाहिँ पूजा विधि हिजो सके तापनि आज विशेष पार्टी प्रोग्राम सँगसँगै चाहिँ यो आज यहाँ आमन्त्रित पार्टीमा आमन्त्रित व्यक्तित्वहरूलाई एउटा चिनारी दिनको लागि यहाँ हाम्रो मण्डप बनिएको छ। यसमा चाहिँ यो मण्डपमा बेहुला बेहुलीलाई राखेर सम्पूर्ण आमन्त्रित दर्शकहरूले पनि के अरे शुभाशिष दिने गरी यहाँ मण्डप स्थापना गरिएको छ। र चाहिँ आज चाहिँ विशेष हाम्रो पार्टी आयोजनाको सम्पूर्ण टिम निमन्त्रणा गरेका व्यक्तित्वहरू आज उपस्थित हुनेछ भन्दै म बिदा हुँदैछु।
अनि कस्तो लाग्दैछ अनि? ए तपाईँ ल्याउनु।
आजको बिहे नि आज कस्तो लाग्दैछ तपाईँलाई? राम्रो लाग्दैछ। शुभ आशीर्वाद दिँदै हुनुहुन्छ बेहुला बेहुलीलाई।
आज यो हाम्रो भतिज सिकुमको छोरो साङ्सेहाँङको शुभ विवाह हुँदैछ। अब मैले त अब के जान्नु र यहाँनिर उहाँहरूप्रति भविष्यमा राम्रो होस् भन्नेको लागि चाहिँ मैले के भन्नु खोज्छु भने उहाँले पुर्खा बाजेहरूको नसबास थाम्ने भएर बस्नु बेहुला पक्षबाट र नयाँ हाम्रो नातिनी बुहारीलाई चाहिँ इष्टमित्र आउँदा राम्रो मुहार, हाँसिलो मुहार भएर इष्टमित्र।
हो सबैजनालाई। हाम्रो आकाशे जुक्जाहाङपति जबेगुको नाति सिकुमभाङ जबेगु र को छोरा साङ्सेहाँङ जबेगुको अहिले मेखिम थिम्बे हुँदैछ। यो मेखिम थिम्बेमा मैले निमेबाको भूमिका खेलिरहेको छु। सङ्गाप्लाबा चाहिँ हाम्रो मिङ्सो भाइ हुनुहुन्छ र हामी बेहुली सुभद्रा कन्दवा झापाको बुट्टाबारीमा उहाँको घर र उहाँलाई हामीले 5 गते मगनी गऱ्यौँ र 16 गते लिम्बूको रीतिरिवाज अनुसार हामीले बेहुली लिन गयौँ। र वास्तवमा लिम्बूहरूको संस्कारमा के छ भने चार कलम भन्ने अर्थलाई हक्तबा खाने दिनलाई मात्रै बुझ्छन्, तर यथार्थमा चार कलम चाहिँ यसको आफ्नै विधि चाहिँ के हुन्छ भने पहिलो दिन जुन दिन मागिन्छ त्यो एउटा कलम हो, पछि लिन गइन्छ त्यो दोस्रो कलम हो, र जुन दिन लगन पोते गरिन्छ अथवा चाहिँ लगन गरिन्छ त्यो भनेको तेस्रो कलम हो। र विवाह सकेपछि माइती पक्षबाट अथवा तपाईँको त्यो बेहुला पक्षबाट बेहुलीको तर्फमा बेहुलीलाई जुन पुर्याउने कोसेली हुन्छ त्यो कोसेली बाँडिएर खाने दिनलाई हप्ताबा भनिन्छ, त्यो भनेको चौथो कलम हो। र अहिले हामी तेस्रो कलम सकेर चौथो कलमको अभियानमा छौँ र यो जति विवाह भइराखेको छ यो यसमा सबै इष्टमित्र नातागोता इष्टमित्र जम्मै चाहिँ कुल कुटुम्बहरू जम्मा हुनुभएको छ, उहाँहरूले आशीर्वाद दिनुभएको छ। त्यसैले गर्दा यहाँ धेरै कुरा राख्नु परेन।
यो विषयमा पछि अरू अरू सन्दर्भमा कुरा गर्नुपर्छ। तर यहाँ के छ भने अहिलेसम्म असाध्यै सुखद ढङ्गले, राम्रो ढङ्गले चलिरहेको छ। र यो साङ्सेहाङ जबेगु र सुभद्रा कन्दवाको यो तपाईँको दाम्पत्य जीवन सुखद रहोस्, सफल रहोस् र चाहिँ फलोस् फुलोस्। म यही हामी कामना सबैको तर्फबाट, म इङ्मेबाको तर्फबाट म गर्दछु। नमस्कार।
सातम बापु र याक्थुङ बान्दाङ र मिराक सोहाङ तुम्बा बापु। तेखिम बुहारी कन्दवामा ल्याउनु भएको छ र शुभ आशीर्वाद दिन उही तागेरा निङवाफुमाङलाई प्रार्थना माग्दै माङ्गिङगाङ यहाँसँग प्रदान गर्न चाहन्छु।
सेवारो आदमबासी, म चाहिँ बेहुलाको अन्तरी फुपू ममता लिम्बू।
सेवारो, म दीपिका सुब्बा, बेहुलाको फुपू, काइँली फुपू।
सेवारो, म चाहिँ साइली फुपू, नबिना जबेगु, म चाहिँ
बेहुलाको फुपू।
साइली।
दिदी, म त अलरेडी माइक छ। फुपू।
सेवारो सबैजनालाई, म बेहुलाको जेठी फुपू, बिर्तामोड नगरपालिका 6, गोठाबारी मेरो घर हो।
हस्।
सेवारो, नमस्कार। म बेहुलाको दिदी प्रेमकला जबेगु।
ठिक छ, ठिक छ, हुन्छ। यता
सुनिन्छ, सुनिन्छ।
सबैजनालाई नमस्कार। आज यो 2082 साल मङ्सिर 19 गते बिहिबारको दिन मेरो जेठा बाबु जसबहादुर जबेगु, लेफ्टेनेन्टको छोरा बिर्जाहाङ पत्ती जबेगुको सुपुत्र जेठा छोरा सिकुमहाङ जबेगुको जेठा छोरा साङ्सेहाङ जबेगु अहिले कार्यरत युके, होइन?
र बेहुला र बेहुली मेरो नाति बुहारी र मेरो नातिहरूले सम्पूर्ण आयु लामो आयु पाओस्, लामो विवाह नाति नातिनीहरू निकै बनाओस् भन्ने मेरो आशीर्वाद छ। अनि बाजे, कस्तो लाग्दैछ आज?
राम्रो लाग्दैछ।
रमाइलो लाग्दैछ?
रमाइलो लाग्दैछ।
आज त इष्टमित्रहरू धेरैजना आउनुभयो होला त।
हो, ठिकै छ। अझै आउनु बाँकी छ।
ओके, यो भाग पनि मिलेको छैन ल दाइ, एकछिन यसो गर्नु त दाइ। ओके।
बेहुलीको निछ्यामा बेहुलाको बेहुलीको भाइ मामा छ्यामाहरू सबैजना मेरो छ्यामाहरू, बोजू पनि हुनुहुन्छ यता, बोजू अनि हजुरहरू।
भनेपछि मेरो सम्झिनी पर्ने दुईजना, सम्झी पर्ने भएन, सम्झिनु पर्ने दुईजना हुनुभयो होइन?
रोटी है यो। यो के हो, यिनीहरू चाहिँ कहाँदेखि आएको? यहाँनिर एउटा प्याकिङ देखिँदैछ, यो रोटीको प्याकिङ खुङ्गामा हो यो। खुङ्गामा भनेपछि यो खुङ्गोमा। ए
यो चाहिँ के हुन्छ भने
पक्रिनुहोस् त।
मासु लगाइन्छ कि त्यसको सट्टामा यो।
ए खुङ्गोमा
त्यो पाहुनाहरूलाई मेजमान त्यसो।
प्याकिङ भएको। ल भित्रे जुन यो शुभ विवाह सञ्चालन भएको भित्रेमा हेरफेर गर्नुहुने हाम्रो साइली, दुईचोर साइली दिदी कल्पना दिदी हुनुहुन्छ। विशेष यता सुजता भाउजू हुनुहुन्छ भने ए यता हाम्रो दाईहरू त हुनुहुन्न नि?
दाईहरू बोइधरमा।
ए
हाम्रो प्रकाश सरहरू।
यता नि लिम्बूको छोरो हो नि त। के छ भनाइ लाठीहरूको? मासु भात बाँडिँदैछ है। स्योर दाजु, ल है, खाउँ है खाउँ है, खाना मजाले खाउँ, पेट फुलिन्जेल खाउँ चाहन्छु। यहाँनिर अहिले शुभ आशीर्वाद दिने क्रममा राजेन्द्र जबेगु, आदरणीय दाई राजेन्द्र जबेगु अहिले आशीर्वाद दिने क्रममा हुनुहुन्छ बेहुला बेहुलीलाई र लकन्दे लोकन्दीलाई शुभ आशीर्वाद दिने क्रम अगाडि बढिरहेको म तपाईँलाई देखाउन चाहन्छु। र पछाडिपट्टि तयारी अवस्थामा हुनुहुन्छ पुष्पराज जबेगु, तयारी अवस्थामा हुनुहुन्छ शुभ आशीर्वादको लागि।
त्यस्तै गरेर हाम्रो सभासद पनि आइसक्नु भएको छ। सभासद सीता उहाँले पनि आशीर्वाद दिने क्रम यहाँनिर चलिरहेको छ, आशीर्वाद दिइरहनु भएको छ। यहाँनिर जबेगु सजुमलुङका सङजुम्बोका अध्यक्ष कमल जबेगु दाइले पनि यहाँनिर आशीर्वाद भरपुर प्रदान गर्दै हुनुहुन्छ। जबेगु सङजुम्बोका अध्यक्ष कमल जबेगु एकदम हाँसी खुसीका साथ उहाँलाई आशीर्वाद दिँदै हुनुहुन्छ। त्यस्तै गरेर यहाँ हाम्रो अर्को भतिजो हुनुहुन्छ मोतीराम जबेगु, उहाँले पनि यहाँ आशीर्वाद प्रदान गर्ने क्रम यहाँ हामी देखिरहेको छौँ। कमल दाजु, कमल दाजु, अनि बेहुला बेहुलीलाई आशीर्वाद दिइसक्नुभयो, कति कस्तो दिनुभयो? आशीर्वाद उहाँले धेरै धेरै दिनुभएको छ। यता हाम्रो मन्त्रानी पनि हुनुहुँदो रहेछ, म उहाँलाई पनि देखाएँ। कमला कुरुम्बाङ, उहाँ हाम्रो जबेगु सङजुम्बोका अध्यक्षको गृहिणी हुनुहुन्छ उहाँ। ए हो, यता अर्को छुटाउनै नहुने मान्छे छुटिरहेको रहेछ यहाँ। पूर्व जिल्ला नेपाली काङ्ग्रेस पूर्व जिल्ला पूर्व सभापति नरेन्द्र कुमार केरुङले पनि यहाँनिर आशीर्वाद दिने क्रम हामी देखिरहेको छौँ। उहाँले आशीर्वाद दिइराख्नु भएको छ। नरेन्द्र कुमार केरुङ पाँचथर जिल्ला नेपाली काङ्ग्रेसको पूर्व सभापति हुनुहुन्छ। उहाँ आशीर्वादको सँगसँगै उहाँलाई दक्षिणा पनि प्रदान गर्दै हुनुहुन्छ। दक्षिणा प्रदान गरिसक्नु भएको छ उहाँले। ल, विशेष उहाँलाई भइसकेको छ। अब यस हाम्रो मण्डपबाट हाम्रो बेहुला बेहुली उठ्ने क्रम यहाँनिर हाम्रो सरदार साहबले जानकारी गर्दै हुनुहुन्छ। लगभग अबको आज यो शुभ विवाहको आशीर्वाद प्रदान गर्ने कार्यक्रम लगभग लगभग सकिसकिएको म तपाईँलाई जानकारी गराउन चाहन्छु। लोकन्दीहरू चाहिँ बस्नुभएको छ, हेर्नुहोस् है। सेवारो भन्दै हुनुहुन्छ, उहाँहरूले पनि सेवारो भन्दै हुनुहुन्छ है। धेरैले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई। आजको शुभ विवाहको रानीहरू भन्नुपर्छ। यता हाम्रो रानीहरूको बसाइ छ यतातिर। राजाहरू आउँछ अहिले केही क्षण पश्चात। यो शुभ विवाहको विशेष आकर्षण लोकन्दीलाई नै मानिन्छ। लोकन्दीहरूलाई चाहिँ विशेष रानी भनेर चिनिन्छ। उहाँहरू रानी हुनुहुन्छ है त। ठुले काठमाडौँबाट हेर्दै हुनुहुन्छ उहाँले। तपाईँले बेसी स्कोप नै आज हो नि। आम्मा, कति राम्री देखिनु भएको उहाँ। दर्शन दर्शन यस्तै छ है भिडभाडमा।
हामी पस्दा पनि हुन्छ।
हुन्छ हुन्छ, बस्नु न अट्यो भने।
दुईटा निकाल।
दुईटा।
दुईटा निकाल।
दुईटा।
Suna